नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको छोरा अमरेन्द्र यादव विराटनगर महानगरपालिकाको उपमेयरमा पराजित भएका छन्। नेपाली कांग्रेससँग गठबन्धन गरेर चुनाव लड्दा पनि उपेन्द्र यादवका छोरा अमरेन्द्र पराजित भए। उनलाई हराएर एमालेकी शिल्पा निराला कार्की विजय भएकी छिन्। कार्कीले 25,680 मत ल्याएकी छन्, जबकि अमरेन्द्र यादवले मात्र 14,219 मत पाएका छन्। अमरेन्द्र झण्डै 11,000 मतान्तरले पराजित भएका हुन्। विराटनगर महानगरपालिकाको मेयरमा गठबन्धनबाट कांग्रेसका उम्मेद्वार नागेश कोइराला विजय भएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका निवर्तमान मेयर रामबाबु यादवको जमानत जब्त भएको छ। निवर्तमान मेयर रामबाबुलाई पाँचौं नम्बरमा पछार्दै यो नगरपालिकाको मेयर र उपमेयर नेपाली कांग्रेसले जितेको छ। कांग्रेसका जीत नारायण यादव 3108 मत ल्याएर मेयरमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टीका रामचलिन्तर यादवले 2760 मत ल्याएका छन्। निवर्तमान मेयर रामबाबु यादव पाँचौं नम्बरमा 1323 मत मात्र पाएका छन्। उनले जमानत समेत बचाउन सकेनन्। उनी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट चुनाव लडेका थिए। 2074 को स्थानीय निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट रामबाबु मेयर जितेका थिए। निकट नपाएपछि मनोनयन दर्ताको दिन वैशाख 11 गते उनी जसपा परित्याग गरी लोसपामा प्रवेश गरेका थिए। यस्तै उपमेयर पदमा कांग्रेसकै तुलसा कुमारी पाण्डे 3283 मत ल्याएर निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिद्वन्दी जसपाकी गणिता कुमारी महतो 2429 मत मात्र ल्याउन सकिन्। धनुषाको मिथिला नगरपालिकाको मेयरमा नेपाली कांग्रेस र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा कांग्रेसका उम्मेद्वार झिनो मतान्तरले विजय भएका छन्। मेयरमा निर्वाचित भएका महेन्द्र महतोले 7031 मत ल्याएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजराम महतोले 6940 मत प्राप्त गरे। यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता सिंह बुढाथोकी निर्वाचित भएकी छन्। बुढाथोकी 7414 मत प्राप्त गरेकी छन् भने कांग्रेसकी निर्मला कोइरालाले 6735 मत पाएकी हुन्। सप्तरीको बोधे बर्साइन नगरपालिकाको मेयरमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार आतेश कुमार सिंह यादव निर्वाचित भएका छन्। उनी 5693 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका दिपेन्द्र कुमार यादवले 5280 मत प्राप्त गरे। यो सँगै जिल्लामै दोस्रो पटक मेयर पदमा निर्वाचित आतेश कुमार पहिलो हुन्। यसैगरी उपमेयरमा जसपाका रेणु कुमारी शाह 5154 मत ल्याई निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी पुनिता कुमारी शाहले 4936 मत प्राप्त गरिन्। डोटीको शिखर नगरपालिका 1 गेरुपानीमा बस दुर्घटना हुँदा एकजना बालक बेपत्ता भएका छन्, 13 जना घाइते भएका छन्। कैलालीबाट अछामका लागि छुटेको ना 5 ख 9663 नम्बरको बस शनिबार बिहान 5 बजेतिर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टका अनुसार दुर्घटनामा अछाम चौरपाटी गाउँपालिका 6 का सुरेन्द्र शाहीका 18 महिने छोरा सुजन शाही बेपत्ता छन्। बस सेती नदीको किनारमा पुगेका कारण बालक नदीमा बेपत्ता भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटना आसपासका क्षेत्रमा सबै खोजी गर्दा भेटिएन। प्रवक्ता भट्टले भने दुर्घटना भएको बस सेती नदीकै किनारमा पुगेको हुँदा नदीमा बेपत्ता भएको अनुमान छ। दुर्घटनामा परी बस सहचालक सहित 3 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई धनगढी रिफर गरिएको भट्टले जानकारी दिए। 8 जना सामान्य घाइते भएका छन्। सामान्य घाइतेहरूको शैलेश्वरी अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक भट्टले जानकारी दिए। बस चालक फरार छन्, उनको खोजी भइरहेको र दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब व्यावसायिक विश्राम।
विभिन्न किसिम के लत्ता कपड़ा भेटे वाला एक मात्र दुकान, स्वर्गीय गौरी बाबू के सबसे पुराना विश्वसनीय दुकान, आपकी दुकान।
एहिठाम सूरत, कलकत्ता, दिल्ली, जयपुर, बनारस लगायत हिन्दुस्तान के विभिन्न ठाम के कपड़ा सब भेटैत अछि। जेना साड़ी में बनारसी साड़ी, कांजीवरम सिल्क, प्योर सिल्क, लक्ष्मीपति, विशाल आ सूरत के फैंसी साड़ी एवं सूती साड़ी सब मिलैत अछि।
तहिना रेडीमेड पोशाक में शेरवानी, लहंगा, कोट पैंट, शर्ट, जींस आ बच्चा सबके सब प्रकार के कपड़ा सब मिलैत अछि। आपकी दुकान, सुरसंड, सीतामढ़ी, बिहार। फोन नंबर 9631152222, प्रकाश जी। 9905067490, दीपक जी।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
विश्रामपछि जानकी समाचारमा स्वागत छ। अमेरिकाको नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपविदेश मन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक अजरा जिया काठमाडौँ आइपुगेकी छन्। उपविदेश मन्त्री जिया भारत भ्रमण सकेर आज नयाँ दिल्लीबाट काठमाडौँ आइपुगेकी हुन्। उनी मंगलबार नयाँ दिल्ली आएकी थिइन्। उनीसँगै अमेरिकी सहयोग नियोग युएसआइडीको एसिया मामिला हेर्ने डेपुटी असिस्टेन्ट एडमिनिस्ट्रेटर अञ्जली कौर पनि आएकी छन्। उपविदेश मन्त्री जियाको नेपाल भ्रमण अमेरिकी अधिकारीहरूको एक दशकपछिको उच्च स्तरीय भ्रमण हो। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वार्षिकी अवसरमा परेर उनी नेपाल भ्रमणमा आएकी हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको तिब्बत मामिला हेर्ने विशेष संयोजकको भूमिकामा समेत पाएकी जियाले 3 दिन काठमाडौँमा रहँदा प्रधानमन्त्री देउवा सहित उच्च अधिकारीलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। पछिल्लो समयमा नेपालमा उच्च अमेरिकी कूटनीतिज्ञहरूको भ्रमण बकिल्दै गएको छ। गत फागुन 17 गते नेपालको अमेरिकी सहयोग परियोजना एमसीसी पारित गरेसँगै अमेरिकाबाट नेपाल भ्रमणको संख्या बढेको छ। धरान उपमहानगरपालिकामा मतगणना जारी रहँदा 15वटा वाडाको परिणाम आइसकेको छ। तीमध्ये 14 वाडाको मात्रै घोषणा भएको छ। वाडा नम्बर 20 को मतगणना सकिँदा 4 मतले काङ्ग्रेसले जिते पनि निर्वाचन अधिकृतको कार्यालयले परिणाम घोषणा गरेको छैन। मतगणनाका क्रममा 18वटा मतपत्र मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएको थियो। 18 मध्ये 11वटा आफ्नो रहेको दावी गर्दै माओवादीले पुनः मतगणनाको माग राखेको छ। उसको यो मागप्रति नेकपा एमाले र जनता समाजवादी पार्टीले पनि ऐक्यबद्धता जनाएका छन्। तीन दलले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी पुनः मतगणनाको माग गरेका छन्। माओवादीले वडा नम्बर 20 को मतगणना सम्पन्न भएका दिन बुधबार नै पुनः मतगणनाको माग राख्दै नाराबाजी गरेको थियो। तीन दलले पुनः मतगणनाका लागि अपिल गरिरहँदा काङ्ग्रेसले भने औपचारिक रूपमा नतिजा घोषणाको माग गरेको छ। काङ्ग्रेसले शुक्रबार विज्ञप्ति नै जारी गरेर मत परिणाम घोषणाका लागि 12 घण्टे अल्टिमेट दिएको छ। काङ्ग्रेसले शुक्रबार साँझ घर धरानका निर्वाचन अधिकृतलाई ज्ञापन पत्र हस्तान्तरण गर्दै मतगणना सकिएकाले विजय घोषणा गर्न 12 घण्टे अल्टिमेट दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 4 दिने एसिया भ्रमणमा आज निस्किएका अमेरिकी राष्ट्रपति जो बाइडेन दक्षिण कोरिया पुगेका छन्।
राष्ट्रपति निर्वाचित भएपछि यो उनको पहिलो एसिया भ्रमण हो। रुसले युक्रेनमा गरेको युद्धका समयमा उनको यो भ्रमण खास गरी क्षेत्रीय सहयोग विस्तारका साथै विश्वमा प्रभुत्व बढाउँदै गएको चीन विरुद्ध एसियाका विभिन्न देशलाई एकजुट पार्नु रहेको उल्लेख गरेको छ। उनी राजधानी सोलको दक्षिणमा रहेको अमेरिकी वायु सैनिक अखडा ओसानमा अवतरण गरेका थिए। ओसानमा नै उनको स्वागत दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति युन सुक योलले गरेका थिए। योलले एक सप्ताह अघि मात्र राष्ट्रपतिको कार्यभार सम्हालेका हुन्। दक्षिण कोरियामा अवतरण लगत्तै बाइडेनले समाङ इलेक्ट्रोनिक्स कम्पनीको भ्रमण गरेका थिए। दुवै राष्ट्रपतिले समाङको सेमिकन्डक्टर कारखाना घुमेर अवलोकन गरेका थिए। व्हाइट हाउसका अनुसार समाङले 17 अर्ब अमेरिकी डलरको लागतमा अमेरिकी राज्य टेक्सको टेलरमा यस्तै कारखाना स्थापना गर्नेछ। व्यस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।